तपाईको सृजना मेरो आवाजमा आजको बसाइमा मुक्तक जमकाभेट लिएर तपाई अनि साहित्यिक पारखी मनहरूमाझ उपस्थित भइसकेको छु। मुक्तक जमकाभेट वाचन गर्ने क्रममा मेरो हातमा रहेको छ गणेश तिमिल्सिना गतिजीले पठाउनु भएको मुक्तक सङ्ग्रह। आँखाले कालो चस्मा लाउँदैमा, आँखाले कालो चस्मा लाउँदैमा कालो देखिन्न साथी, सूर्यलाई हत्केलाले छेक्दैमा उज्यालो छेकिन्न साथी। आँखाले कालो चस्मा लाउँदैमा कालो देखिन्न साथी, सूर्यलाई हत्केलाले छेक्दैमा उज्यालो छेकिन्न साथी। प्रमाणपत्रका अक्षरहरू केरमेट या नष्ट हुन सक्छन्, तर भावका अक्षरहरू आगो लाए पनि मेटिन्न साथी। त्यसैगरी अर्को मुक्तक मेरो हातमा रहेको छ उहाँकै रचनामा, आफू रित्तिएर अरूलाई गुलियो पार्ने, आफू रित्तिएर अरूलाई गुलियो पार्ने फल हुनुपर्छ प्यारा, धराका सम्पूर्ण दूषित पखाल्ने गङ्गा जल हुनुपर्छ प्यारा। कहिले खाल्डो कहिले उच्चो जहिले ठेस मात्रै लाग्छ, कहिले खाल्डो कहिले उच्चो जहिले ठेस मात्रै लाग्छ, अब न खाल्डो न उच्चो दुवैतर्फ समतल हुनुपर्छ प्यारा। वाह गणेश तिमिल्सिनाजी, तपाईँले लेखी पठाउनु भएको मुक्तक असाध्यै चोटिला पोटिला अनि गहकिला छन्। उहाँकै रचनामा अर्को मुक्तक रहेको छ, थाहा थियो ज्यादा खाना पनि अपच हुन्छ, यी आफ्ना ती आफ्ना सबै पैसाका यार हुन्, यी आफ्ना ती आफ्ना सबै पैसाका यार हुन्, बाहिर फुलका गुच्छा भित्र कैँचीका धार हुन्। तपाईँ जति भलाइ गर्नुहोस् ज्यानै थापेर यहाँ, स्वार्थ पुरा हुन साथ बाई बाई नमस्कार हुन् यहाँ। हो नि गणेश तिमिल्सिनाजी, यस दुनियाँ त निकै स्वार्थ छ, आफ्नो काम पुरा भइसकेपछि बाई बाई नमस्कार नै भन्ने चलन पनि छ। गणेश तिमिल्सिनाजीकै रचनामा अर्को मुक्तक रहेको छ, हेर्दा राम्रीलाई राम्री नभन्ने पक्कै दुश्मन हुनुपर्छ, हेर्दा राम्रीलाई राम्री नभन्ने पक्कै दुश्मन हुनुपर्छ, वास्तविक प्रेम रूप धन होइन धड्कन हुनुपर्छ। यो कलीमा आदर्श सीताले घर चल्दैन साथी, यो कलीमा आदर्श सीताले घर चल्दैन साथी, अब सुपर्णखा जस्ती लप्पन छप्पन हुनुपर्छ। वाह गणेश तिमिल्सिनाजी, तपाईँका चोटिला अनि पोटिला रचनाले रस्ती बस्तीदेखि परदेशसम्म चर्चा पाउँदै जाओस्। यस्तै यस्तै रचनाहरू अब आउँदा दिनहरूमा पनि रचना गर्दै जानुहोला भन्दै हार्दिक शुभकामना। तपाईँको सृजना मेरो आवाजमा अनि आजको बसाई साहित्यिक जमका भेटमा सदानन्द अभागी, उहाँको रस्ती बस्ती कावसोती 7 शान्ति चोक नवलपुर रहेको छ, प्रदेश 4 रहेको छ भने उहाँले मुक्तक सङ्ग्रह निकालिसक्नु भएको छ अभागीका मुक्तकहरू। आज म उहाँकै मुक्तक वाचन गर्ने क्रममा नझिम्काउ परेली प्रिया, नझिम्काउ परेली प्रिया, मनमा अग्नि जल्न थाल्छ, खरेमा पानी छैन वार वार आगो बल्न थाल्छ। हेर प्रेमी दिल साट्दाखेरि पूर्णचन्द्र दिल बन्छ, हेर प्रेमी दिल साट्दाखेरि पूर्णचन्द्र दिल बन्छ, सुधारस बग्न थाल्छ, सौलो यो दिल चल्न थाल्छ। साहित्यिक पारखी मनहरूमाझ अर्को मुक्तक जमका भेट भएको छ उहाँकै रचनामा, नआऊ भो परेलीमा तिमी अट्ने ठाउँ छैन, नआऊ भो परेलीमा तिमी अट्ने ठाउँ छैन, बेइमानी भावनामा तिमी अट्ने गाउँ छैन। त्यागिदेऊ धारणलाई वज्र परे पर्न देऊ, त्यागिदेऊ धारणलाई वज्र परे पर्न देऊ, सुन्दर शान्त महलमा तिम्रो अट्ने नाउँ छैन। वाह सदानन्द अभागीजी, तपाईँले लेखी पठाउनु भएको मुक्तक असाध्यै चोटिला पोटिला अनि गहकिला छन्, सुन्दर शान्त महलमा तिम्रो अट्ने नाउँ छैन। वाह, रस्ती बस्तीदेखि परदेशसम्म तपाईँको मुक्तकले चर्चा पाउँदै जाओस् भन्न चाहन्छु। यसै गरी फेरि अर्को मुक्तक उहाँकै रचनामा रहेको छ, परीक्षामा पास हुन जान्नुपर्छ, परीक्षामा पास हुन जान्नुपर्छ, शुद्धतामा रमाउन छान्नुपर्छ। पढ्नु र छान्नु शुद्धताको बोध हो, पढ्नु र छान्नु शुद्धताको बोध हो, सही सत्य यथार्थमा सबैले मान्नुपर्छ। वाह सदानन्द अभागीजी, तपाईँले लेखी पठाउनु भएको मुक्तक चोटिला पोटिला अनि गहकिला छन्। सही सत्य यथार्थमा सबैले मान्नै पर्छ। यो बाणी, यो तपाईँको शब्द स्तरीय छ। घरदेशदेखि परदेशसम्मका साहित्यिक मनहरूमाझ तपाईँका गहकिला मुक्तकले स्थान पाओस् भन्न चाहन्छु। तपाईँलाई अघि बढ्नको लागि हार्दिक बधाई तथा शुभकामना। मुक्तक वाचन गर्ने क्रममा आजको बसाई जम्का भेटमा थिरबहादुर ठकुल्ला चिन्हा, उहाँको साहित्यिक नाम चिन्हा रहेको रहेछ भने उहाँको रस्ती बस्ती डोटी हाल गुजरातमा बस्नुहुँदो रहेछ। हजुरले नै छोडेर जानुभयो हाम्रो के दोष आमा, बाटो अन्त्य मोडेर जानुभयो हाम्रो के दोष आमा। कति सपना बुनेका थिए होला बिचरा बाबाले, कति सपना बुनेका थिए होला बिचरा बाबाले, तर यो सब तोडेर जानुभयो हाम्रो के दोष आमा। वाह थिरबहादुरजी, तपाईँले रचना गर्नुभएको शब्द चोटिला पोटिला अनि गहकिला छन्। तपाईँका रस्ती बस्तीदेखि परदेशसम्मका साहित्य पारखी मनहरूमाझ तपाईँको यो शब्द गुन्जिँदै जाओस् भन्न चाहन्छु। उहाँकै रचना फेरि अर्को रहेको छ। आफू आँसुमा डुबी परिवारलाई हँसाउने प्यारी, आफू आँसुमा डुबी परिवारलाई हँसाउने प्यारी, चुलो चौका चारैतिर कामकाज सघाउने प्यारी, जन्मथलो भुलेर पराईको घरमा परेर पनि, जन्मथलो भुलेर पराईको घरमा परेर पनि, दुःख सुखमा हँसिलो मुहारको साथमा रमाउने प्यारी। वाह थिरबहादुरजी, तपाईँको शब्द क्या गहकिला छन्। यस्तै यस्तै शब्दहरू तपाईँले कोर्दै जानुहोला र लेखी पठाउँदै जानुहोला। म समय मिलाएर वाचन गर्ने नै छु। तपाईँको सिर्जना मेरो आवाजमा आजको बसाइमा राजन प्रसाद नेउपाने टङ्क, उहाँको साहित्यिक नाम भने श्री एम रहेको रहेछ र उहाँको रस्ती बस्ती घोराघोरी ओखलढुङ्गा र हाल घट्टेकुलो काठमाडौँमा बस्नुहुँदो रहेछ र उहाँले लेखी पठाउनु भएको छ। मनको सुन्दर आसनमा विराजमान तिमी, मनको सुन्दर आसनमा विराजमान तिमी, तनको पवित्र हृदयमा आसीन पनि तिमी। फुलहरू अटाउने सुन्दर बगैँचामा मात्र तिमी, फुलहरू अटाउने सुन्दर बगैँचामा मात्र तिमी, अनि जन्म जन्म पुनर्जन्ममा समेत तिमी। जब जब अँधेरा पाखाहरूमा, जब जब अँधेरा पाखाहरूमा सूर्यको किरण झुल्कन्छ, तब तब मन तिमीलाई उज्यालोसँगै स्पर्श गरिरहन्छ। अनि सूर्य पश्चिमको डाँडामा बास बस्दा आँखाका डिलमा तिमी निधाउन थाल्छौ। तिम्रो साथमा पवित्र मानिने मुस्कानहरू, तिम्रो साथमा पवित्र मानिने मुस्कानहरू बिस्तारै बिस्तारै निरन्तर र एक्ला हुन्छन्। कसरी भन्ने? अब सबै जीवन यथार्थमा समर्पण तिमीलाई भनेर, अब सबै जीवन यथार्थहरू समर्पण तिमीलाई भनेर, आखिर जिउनु छ एक्लै कसरी सकिन्छ नभनेर। खोला निरन्तर हुँदैन, खोला निरन्तर हुँदैन पानी नभएसम्म, यस्तै भयो वर्तमान ईश्वरसँग तिमी। मागे जुनी जुनीसम्म फेरि कर गरेको होइन, तिमी प्रतिको समर्पण मात्र हो। जीवन बाँच्ने रहरहरू, जीवन बाँच्ने रहरहरू तिमीसँग पस्केको मात्र हो। किन स्वभावले सुन्दर र सुशील भयो त तिमीबाट स्वीकार भयो भने जीवनमा साथ नछोड्नेको अठोट पनि यही हो। वाह राजन प्रसाद नेउपानेजी, तपाईँले लेखिरहनु भएको कविताले शिखर चुम्दै जाओस्। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। यसै गरी मेरो हातमा अर्को मुक्तक रहेको छ तुलबहादुर पुलामीजीको। उहाँको रस्ती बस्ती 12 जिल्लाको सिमरा रहेको छ भने उहाँले लेखी पठाउनु भएको मुक्तक वाचन गर्ने जमर्को गर्दैछु। सबैको उस्तै चाहना हुँदो रहेछ, सबैको उस्तै चाहना हुँदो रहेछ, बनाउने एउटै बहाना हुँदो रहेछ, कुर्सीमा पुगेपछि मानिसको कसरी बनाऊ धनीपना हुँदो रहेछ। वाह तुलबहादुर पुलामीजी, तपाईँको चोटिलो पोटिलो अनि गहकिलो शब्दले स्थान पाउँदै जाओस् भन्दै अर्को एउटा मुक्तक उहाँकै रचनामा रहेको छ। चल्दैन हजुर अब शरीरले, चल्दैन हजुर अब शरीरले, काट्छन् कुरा अनेक थरीले। जति बेला चाहियो मेटिदिने, जति बेला चाहियो मेटिदिने, के लेख्या हो र अक्षर खरीले। वाह तुलबहादुर पुलामीजी, तपाईँका चोटिला पोटिला अनि स्तरीय शब्दले शिखर चुम्दै जाओस् भन्न चाहन्छु। यस्तै यस्तै मिठा अनि चोटिला पोटिला गहकिला रचनाहरू लेखी पठाउनुहोला। वाचन गरेर म यहाँहरू माझ पुनः उपस्थित हुने नै छु भन्दै आजको साहित्य कार्यक्रम जम्का भेटलाई भेट मार्न चाहन्छु। जय साहित्य, तपाईँको दिन शुभ रहोस्।